हेलो एन्ड गुड मर्निङ साथीहरू, कस्तो हुन्छ तपाईँहरू? I hope सबैजना सन्चै अनि आरामै हुन्छ होला। अनि आज चाहिँ हाम्रो यात्रा अलिक टाढै छ, दोलखासम्म जानु लागेको। सो भिडियोमा पुरा बसेर के हुन्छ कस्तो हुन्छ सबै देखाउन कोसिस गर्नेछु। मेरो भिडियोलाई लाइक अनि नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुलिदिनु होला। अब आजलाई यस्तै भयो स्टार्टिङ चाहिँ, अब चिसो छ, बिस्तारै जाउँ। अनि पल्युसन धेरै छ, प्लिज गाइस मास्क लाएर चस्मा लाएर हिँड्नु होला गाइस। भिडियोमा अन्तिमसम्म जोडिनु होला है त। घरबाट हिँड्यौँ है, अब चाहिँ तपाईँहरूलाई बाटोको सिनहरू रमाइलो गर्दै गफ गर्दै हिँडौँला है गाइस। अनि भिडियोमा जोडिराख्नु। अहिले चाहिँ हामी ठ्याक्कै ड्याडी अनि मेरो भाइ अनि मेरो भेनाजु अनि म जाँदैछौँ है गाइस। हामी चाहिँ यता मुलपानी हुँदै जान्छौँ है। मेन बाटो चाहिँ कस्तो हुन्छ नि, अलिक भिडभाड हुन्छ नि त यो बिहानको समयमा चाहिँ, त्यही भएर मुलपानी निस्केर सिधै भक्तपुर निस्केर नाला निस्किन्छ गाइस। अनि यो चाहिँ अहिले हाम्रो इभी इलेक्ट्रिक ट्याक्सी है गाइस, खतरा निकालेछ अहिले, स्ट्यान्डर्ड बनाउँदैछ नेपाललाई पनि होइन। हामी चाहिँ यो भक्तपुर पछाडिको बाटो जाँदैछौँ है। यहाँबाट हामी डाइरेक्ट नाला निस्किन्छौँ। नालाबाट डाइरेक्ट हामी पाँचखाल निस्किने बाटो पनि छ, त्यो बाटो हुँदै जान्छौँ। अनि आज चाहिँ घाम पनि मजाको लागेको छ, जस वेदरले नै साथ दिइरहेछ, तर चारैतिर त्यो डढेलो लागेको न्युजहरू आइरहेछ। सो गाइस तपाईँहरू जहाँ जता पनि हुनुहुन्छ सेफसँगले बस्नु होला। अनि हाम्रो काठमाडौँ चाहिँ अलिकति पल्युसनमा हाई भनेर तोकेको छ। सो गाइस चस्मा र मास्क लाएर हिँडिदिनु होला है, किनकि आफ्नो स्वास्थ्य नै ठुलो हो अरूभन्दा त। अस्तिको पानीले गर्दा पहिरो गएको छ त्यो अगाडि। हेर यो कारवाला त यहाँबाट खसेर छ, अनि जहाँ त्यहीँ प्लटिङै प्लटिङ छ, खसेछ गाइस खसेछ। यतै आइज, यतै आइज। चलाउन नजान्नेहरू किन हिँड्नु बाटोमा? अब ठ्याक्कै यो बनेपा बजार आइपुग्नु लाग्यो। हामी चाहिँ बनेपा बजारतर्फ लाग्दैनौँ, हामी चाहिँ अलि अगाडिबाट फेरि लेफ्ट लागेर त्यो बाटो चाहिँ हामी पाँचखाल निस्किन्छौँ। जस धुलीखेलको बाटो अलिकति खराब छ नि त, त्यही भएर हामी यो पछाडिको बाटो जान लाग्यो है। अनि यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, भैँसी बेच्न राखिरहेको हुन्छ यहाँ चाहिँ टन्नै। अब कस्तो हो के हो मलाई त्यो खासै थाहा छैन। अनि यहाँबाट राइट लाग्यो भने चाहिँ बनेपा जान्छ है। हामी चाहिँ राइटपट्टि नलागेर लेफ्टपट्टि लाग्छौँ क्या, यो बाटो गयो भने चाहिँ बनेपा जाने है गाइस। अब यताबाट लागेर हामी डाइरेक्टली पाँचखाल निस्किन सक्छौँ है। म चाहिँ प्रायः जस्तो उता तपाईँको नगरकोट कुन्ताबेसीको बाटो युज गर्थेँ। अनि आज चाहिँ अब ड्याडीले यताबाट जाउँ भन्नुभयो, त्यही भएर यतैबाट आएको। अब ड्याडीले भने मान्नु पऱ्यो नि त होइन। यताको बाटो पनि सजिलै छ, जस कुन्ताबेसीको बाटो गयो भने चाहिँ सिधै हामी जेरोकिलो निस्किनु भयो। अनि यताको बाटो गयो भने चाहिँ हामी डाइरेक्ट पाँचखाल निस्किनु भयो क्या। त्यति हो फरक। पाँचखालबाट जेरो किलो अलिकति थोरै टाढा पर्छ, त्यति नै हो, अरू त सेमै हो। अनि यहाँ चाहिँ एउटा ठुलो मन्दिर छ है गाइस, एकदम ठुलो मन्दिर, बवाल छ, चर्चित मन्दिरै हो। खासै मलाई चाहिँ अब त्यस्तो मन्दिरको नाम थाहा भएन। आज शनिबार चाहिँ भिडै हुन्छ क्या त्यो मन्दिरमा। कस्तो दामी जङ्गल क्या, आम्मामामा खतरा छ यार, यता त बाघ चितुवा हुन्छ होला। गाइजहरू यार मेरो त बाइकको ब्रेकै लागेन, अगाडि ब्रेक नै फेल भयो, पछाडि ब्रेक नै फेल भयो, त्यही भएर गियरको गियरमा आइरहेको छु। यो ओह्रालो बाटो हिँड्दा चाहिँ एनएसले लास्ट दुःख दिन्छ गाइज यार। यदि बजाजको कसैले हेर्नु भएको छ भने प्लिज यो सुधार्नु पऱ्यो गाइज यार। बजाजको को को हुनुहुन्छ यो के को प्रब्लम हो भनिदिनु ल। तर गाइज हाइवेमा हिँड्नुको छुट्टै मजा छ क्या, फेरि मजासँगले सार हिँड्न पाइन्छ। हामी चाहिँ उता कुन्ताबेसीबाट आयो भने चाहिँ यहाँ निस्किन्छ है गाइस जेरो किलोमा। हुन त त्यति डिफ्रेन्स त हुँदैन, तर त्यताको बाटो चाहिँ अलिकति अब हामी हिँडिरहने बाटो हो नि त, हाम्रो गोकर्ण साँखुको बाटो हो नि त, त्यही भएर अलिकति सजिलो लाग्छ। त्यही पनि खैर अब आउनु आइसक्यो, जेरो किलो कटिसक्यो, भिडभाड अलि धेरै हुन्छ बिहानको समयमा चाहिँ। Be careful, be safe guys, त्यही नै हो। अब लाग्छौँ बिस्तारै सर। ल साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै दोलालघाट पनि आइपुग्यौँ है। अनि यताको विशेष यसको खतरा भनेको चाहिँ माछा हो है, लगभग बास्ना आइ नै सक्यो। अनि पुल पनि दामी छ। अनि तपाईँहरू चाहिँ यो समरमा दोलालघाट आउनु होला अनि घुमेर मजासँगले चिसो गर्मी महिनामा पानीमा खेलेर जानु होला। यदि पौडी खेल्न आउँछ नखेल्नु है गाइस, फेरि त्यो चाहिँ भनिदिइराखेको। अनि यहाँ चाहिँ अहिले बोटिङ पनि भइरहेको हुन्छ, त्यही भएर तपाईँहरू आएर खेल्नु होला। दोलालघाटमा जस तपाईँहरूलाई नजिकै पर्छ काठमाडौँबाट, यसो चिल ठाउँ घुम्नु मन लाग्यो भने।
गाइज यो चाहिँ बन्द है। अनि तपाईँको यहाँबाट चाहिँ हामी यता लेफ्ट लाग्यो भने चौतारा, राइट गयो भने चाहिँ हामी खाडीचौर, सुकुटे बिच, दोलखा, जिरी, बाह्रबिसे जाने बाटो है गाइस। अब अलि अगाडि चाहिँ चेकिङ हुन्छ, त्यही भएर अलिकति होसले आउनु, यदि लाइसेन्स छैन भने चाहिँ यहीँबाट ड्राइभर चेन्ज गर्नु है गाइस। आज चाहिँ खासै चेकिङ रहन्छ है, त्यही भएर हामी चाहिँ सरासर लाग्यौँ है त गाइस। अब एकछिनमा हामी बलेफीमा खाना खान्छौँ होला, त्यहाँनिर अनि गफ गर्नुपर्छ एकछिन, अनि त्यस पछाडि ए गर्दै गरौँला नि होइन गाइस। ल गाइस फाइनली हामी बलेफी बजार नै आइपुग्यो। नमस्ते बलेफी, कस्तो हुन्छ? सबैजनालाई मेरो तर्फबाट धेरै धेरै माया। आज तपाईँहरूको ठाउँमा घुम्न आएको छु है, अनि खाना पनि यतै खान्छु बलेफीमै आज। अनि तपाईँहरूको ठाउँको खाना पनि कस्तो म भन्छु। सबैलाई मनैदेखि नमस्कार। यहाँ नि हो, यहाँ बन्द रहेछ। कता तपाईँले खाएको कता हो? ल गाइस हामी चाहिँ अब एकछिन यता खाना।
ल गाइजहरू हामी चाहिँ बलेफी आइपुग्यो है। अब चाहिँ यहाँ खाजा खान्छौँ, खाजा खाना भनौँ न, खाना खान्छौँ। ड्याडीहरू चाहिँ खाना खाने रे, म चाहिँ खासै अब खाना खाँदिनँ क्या, मलाई खासै बाहिर खान पनि मन लाग्दैन। सो माछाहरू रहेछ भने चाहिँ खान्छु। यताबाट गयो भने चाहिँ हाम्रो जलबिरे जाने बाटो हो। हामी चाहिँ यहाँ खाना खान मात्रै छिर्यो, खाना खाएर अनि हामी फेरि आफ्नै बाटोतिर लाग्छौँ। कस्तो रहेछ के रहेछ देखाउँछु है। गाइज म चाहिँ एकछिन यहाँ बलेफी पुलमा आएको, ड्याडीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ। एकछिन पुलमा पनि बसौँ, धेरै पछि बलेफी पुलतिर आइपुगेँ। जस यता चाहिँ रमाइलो लाग्छ क्या बलेफी। अनि अस्ति नै एकचोटि हामी जलबिरे जाने भनेर गएको थियौँ, अनि त्यतिखेर चाहिँ बाटो अति नै अफरोड भएर गइनँ। अनि अब योपालि पनि अब आज चाहिँ अब अर्कै बाटो जान्ला, हामी दोलखा जान्ला हो नि त भनिसक्यो नि तपाईँहरूलाई। अनि एकछिन यहाँ पुलमा आउनु पऱ्यो, अलिकति फ्रेस हुनु पऱ्यो। बाइक चलाउनु चलाउँदा यस्तो दुख्यो क्या, त्यही भएर हेर्नु सक्नुहुन्छ। ऊ त्यहाँ पर चाहिँ बवाल मन्दिर छ है। यो चाहिँ हाम्रो बलेफी पुल, बलेफी गाउँपालिका। तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ, धेरै धेरै धन्यवाद। तपाईँको ठाउँ पनि मैले मजासँगले देखाएको छु, सबैजनाले यो गाउँलाई माया गरिदिनु होला है त।
ल गाइस हामीले खाना पनि खायौँ है बलेफीमा। मैले चाहिँ खासै खाना खाइनँ, ड्याडी र भेनाले खाना खानुभयो, भाइले खानुभयो। अब चाहिँ भेना बिस्तारै, अब चाहिँ बिस्तारै लाग्छौँ। बाटोमा जोडिराख्नु, सबै ठाउँ देखाउने नि छु है त गाइस। ल बाबाई बलेफी, अब नेक्स्ट टाइम बाटो पऱ्यो भने फेरि पस्नेछु तपाईँहरूको ठाउँमा, खाना खाएर जानेछु। आजलाई बाई। मेरो भिडियो हेर्नुभयो भने लाइक गर्न चाहिँ नभुलिदिनु होला है त। बाई बाई बलेफी। ल गाइस फाइनली हामी चाहिँ खाडीचौर आइपुग्यो है। अनि यो चाहिँ खाडीचौर बजार। जस यहाँ चाहिँ बसहरू सबै आइसकेको रहेछ, ढुङ्गे झोर कता कताको। हामी चाहिँ यताबाट राइट लाग्छौँ, लेफ्ट लाग्यो भने चाहिँ तातो पानी बाह्रबिसे पुग्छौँ। हामी चाहिँ यहाँबाट मुडे खैरढुङ्गा, चरीकोट, दोलखा, जिरी जाने बाटो चाहिँ है गाइस। खाडीचौर बजार पनि कट्यौँ। यो पुल चाहिँ जस पुरानो, धेरै पुरानो भइसक्यो। अनि यो चाहिँ हाम्रो सुनकोशी गाउँपालिका, पाङ्ग्रे टार सिन्धुपाल्चोक के लेखाएको रहेछ खै बिर्सेँ यार। अब चाहिँ गाइस उकालै उकालो है, यस उकालै उकालो, टर्निङ टर्निङ, रमाइलो छ बाटो। यो बाटो बढाउनु लाग्यो रहेछ यहाँ, बाटो चाहिँ बढाउनु लाग्यो रहेछ है साथीहरू। ल गाइस हामी चाहिँ अहिले ठ्याक्कै यो पाखर आइपुग्यौँ है। अनि पाखरमा चाहिँ मेरो जिग्री जिग्री दाईहरू हुनुहुन्छ, हाम्रो प्रकाश दाई, च्याङ्बा दाई, क्याम्सो दाई, जस उहाँहरू चाहिँ मेरो जिग्री दाईहरू हो क्या यतै पाखरको। जस पाखर गाउँ चाहिँ लास्टै राम्रो छ क्या, अति नै दामी लाग्छ, लास्ट दामी छ। पाखरलाई धेरै माया है। यदि तपाईँहरू पाखरबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु ल। पाखर चाहिँ मलाई लास्ट बेस्ट लाग्छ है। पाखर बजार बवाल छ भने यहाँ त बस्ती नै ठुलो है।
झन् अहिले चाहिँ यस्तो राम्रो बनाएर रहेछ। वाउ। अनि हाम्रो दाइहरूको जङ्सन चाहिँ यहीँ हो है गाइस, उ त्यो यहीँ हुन्छ दाइहरू। ल प्रकाश दाइ, म चाहिँ पाहाडबाट गएँ, कुनै टाइम बस्नुपर्छ तपाईँसँग आएर है। ल साथीहरू, हामी चाहिँ अहिले मुडे बजार आइपुग्यौँ है। मुडे बजार चाहिँ अति नै राम्रो भइसकेको छ अहिले पिच सिच गरेर। पहिला चाहिँ पिच थिएन, खाल्टाखुल्टी थियो, धुलै धुलो हुन्थ्यो। अहिले चाहिँ पुरै पिच गरेर राम्रो बनाइसकेको रहेछ। अनि यता चाहिँ खास विशेष भनेको चिसो छ क्या यो एरिया चाहिँ। अनि यहाँ चाहिँ तपाईँहरूले चिसोमा अनि टक्कै यहाँको थुक्पा खान चाहिँ अति नै मजा आउँछ क्या। अनि यो चाहिँ मिड पोइन्ट हो क्या, अब मिड पोइन्ट अनि बोर्डर जस्तै हो। अब यहाँबाट अलि माथि गइसकेपछि हामी दोलखा जिल्ला छिर्छौँ। यो चाहिँ अहिले सिन्धुपाल्चोक जिल्लै पर्छ क्या। अनि यो तपाईँ देखिरहेको यता राइट, हजुर राइटपट्टि चाहिँ जिरी के अरे सैलुङ जाने, हामी चाहिँ लेफ्टपट्टिबाट माथि दोलखातिर जान्छौँ है गाइस। हजुर यो चाहिँ हाम्रो मुडे बजार हेर्नु ल।
ल गाइजहरू, हामी चाहिँ अहिले मुडे बजारमा आइपुग्यो। अनि यहाँ चाहिँ एकछिन छुर्पीहरू किनेको, छुर्पी लेज अनि चाउचाउ। हामी खरढुङ्गामा बस्छौँ एकछिन हावा खाएर। बाइक र स्कुटर अलिकति तात्यो क्या। अनि छुर्पी नि किन्यौँ। अनि अर्को के हो भने यहाँ दुध र त्यो चिनीले बनेको इलामबाट आउँछ नि त्यो चक्लेट जस्तो, त्यो नि किनेको, मिठो हुँदो रहेछ क्या। फर्स्ट टाइम खाएको, आमामामा सुमो कस्तो कुदाएको त है। यता गाडीहरू चाहिँ डेन्जरै कुदाउँछ गाइस, डेन्जरै। यो अहिले काठमाडौँ पुग्ने होला, त्यही हो। अनि यो बाटो चाहिँ हो तपाईँको सैलुङ जाने है। जस पहिला चाहिँ खतम थियो, अहिले पिच भएछ ल। ड्याडी भेना त्यहाँ बस्दै हुन्छ, छुर्पी अनि गफ गर्दै हुनुहुन्छ। खाना चाहिँ हामीले तल बलफीमा खाएको भएर चाहिँ यहाँ चाहिँ अब यसो किलमिल मात्र गरेको गाइस, त्यही हो ल।
अहिले फल्ने नि यस्तै झरेर बेसी अलि बेसी
मुडेको आलु भनेको चाहिँ यही हो। कालो कालो हुन्छ।
तर मुडेको आलु भनेर यस्तो निलो आलु त नहुनु पर्ने होइन, गोलो हुन्छ त मुडेको आलु त। उयो ए
बर्खामा उहाँ बर्खामा हुन्छ त्यस्तो प्रायः।
आलु निस्किने साउनको 15-16 तिर निस्किन्छ।
अनि यो चाहिँ यतै बनाएको मूर्तिहरू है गाइस, हेर्न सक्नुहुन्छ है, कति दामी। यो चाहिँ हाम्रो यहीँको ढुङ्गाले बनाएको मूर्तिहरू है।
गयो टायर गयो त्यसको।
के यहीँ गरेर पट्ट गर्नु।
लगायत हामी मुडे बजार पनि छोड्यौँ, अब चाहिँ लाग्नुपर्छ। अब हामी खरढुङ्गामा बस्छौँ। खरढुङ्गा चाहिँ मजा आउँछ है गाइस। टायर गयो उतापट्टिको यतापट्टिको टायर गयो। बाटो चाहिँ अझै बनाएर हिँड्छ यार गाइस। छ्या, यो बोर्डरको छेउछेउ चाहिँ किन यस्तो खत्तम बनायो होला? बाटो पिच गर्नु पऱ्यो, पिच गर्नु पऱ्यो। गाइजहरू हामी चाहिँ अहिले खरढुङ्गा आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ यस्तो दामी छ खरढुङ्गा। वाह यार, मेरो सबभन्दा बेस्ट प्लेस भनेको यही हो गाइस, खरढुङ्गा। अति नै फेभरेट, अति नै मनपर्छ गाइस मलाई यहाँ चाहिँ। अनि यो देखिरहेको ढुङ्गा चाहिँ खरी हो क्या। अनि यो खरीलाई चाहिँ पिठो बनाएर के पाउडर के बन्छ है गाइस। र यो बन्द भएको धेरै वर्ष भइसक्यो। यहाँ चाहिँ द्वन्द्वकालमै बन्द भयो यो। द्वन्द्वकालमा चाहिँ माओवादीले आएर पुरै गाडी साडी जलाइदिएर पुरै बन्दै गराइदिएको हो। राम्रो चिजहरू सबै बन्द गराउँछ गाइस, नराम्रो चिज मात्र हो राख्ने हाम्रो नेपालमा।
ल साथीहरू, हामी चाहिँ अहिले खरढुङ्गामा है। खरढुङ्गामा चाहिँ यस्तो दामी चिसो हावा छ नि, कसम मनै क्या आनन्द आइरहेछ। अब त फेरि यो त हाम्रो गाउँ हो नि त, दोलखा, म नि दोलखामै जन्मिएको क्या। अनि मेरो एकदमै फेभरेट प्लेस भनेको चाहिँ यो पनि पर्छ है, खरढुङ्गा। हेर्न सक्नुहुन्छ यस्तो दामी छ नि, यहाँ चाहिँ छुट्टै भाइब छ क्या, लास्टै मनपर्छ गाइस। ल हेर्नु खरढुङ्गाको म सिनहरू देखाउँछु ल, हल्का फुल्का ट्राई गर्छु।
ल गाइस, तपाईँहरूले देखिहाल्नुभयो खैरढुङ्गा अति रमाइलो छ। तपाईँहरू पनि यसो फ्री टाइमको टाइममा आएर घुम्न सक्नुहुन्छ है। गाइस हेर्न सक्नुहुन्छ कस्तो दामी छ यहाँको सिन चाहिँ। हामी चाहिँ अहिले ट्याक्राकै यो मकैबारी आइपुग्यो है। अनि मकैबारी भनेको चाहिँ तपाईँको चरीकोटभन्दा यतै पर्छ। अनि यहीँबाट चाहिँ तपाईँ माथि कालिन्चोक जाने बाटो छुट्टिन्छ यहाँबाट पनि है। उता चरीकोटपट्टिबाट पनि जान्छ जान चाहिँ। अब होइन तपाईँहरू डाइरेक्ट चरीकोट नगइकन कालिन्चोक जान चाहनुहुन्छ भने चाहिँ यहाँबाट सर्र आयो यो मकैबारी बजार, मकैबारी गाउँ भनौँ न। हो यहाँबाट मासतिर लाग्ने गाइस है। हो यहाँबाट मासतिर लाग्ने कालिन्चोक जाने बाटो तपाईँहरूले पनि बुझिहाल्नुभयो गाइस है। अब आउँछ चरीकोट। चरीकोट चाहिँ लगभग यहाँबाट लाग्छ होला 10-15 मिनट्स। ल गाइस फाइनली हामी चाहिँ चरीकोट पनि आइपुग्यौँ है। अनि चरीकोट चाहिँ हाम्रो दोलखा जिल्लाको सदरमुकाम हो है। अनि यहाँ चाहिँ पहिलाको भन्दा धेरै विकसित भइसकेको रहेछ। यहाँ माथिबाट बाटो नि निकालिसकेको रहेछ। जस चरीकोट बजार अब आफ्नो जन्मको ठाउँ गाउँ यही नै हो गाइस। अनि यताबाट तल सिधै गयो भने चाहिँ तपाईँको जिरी मन्थली रामेछाप, यता मासतिर गयो भने चाहिँ हाम्रो दोलखा भीमसेन थान। साथीहरू हामी चाहिँ चरीकोट बजारबाट हिँड्यौँ। अब यहाँबाट त लगभग 1-1.5 घन्टा लाग्छ होला सायद मामा घर पुग्नलाई। हामी खासमा चाहिँ मामा घरमा चाहिँ मेरो हजुरआमाकोले अर्गनाइज गर्नुभएको पूजा हो क्या, त्यही भएर जान लाग्छौँ। अनि एकछिन यहाँ फलफुल किनमेल गरेको क्या। अब उहाँ काठमाडौँदेखि बोकेर आउँदा त यहाँ सामान अब अति नै हुन्छ नि त, गाह्रो हुन्छ नि त बाइकमा त, त्यही भएर यहाँ किनेको। अब चाहिँ लाग्छौँ चरीकोट बजारबाट तलतिर लाग्यौँ। यो हामी जिरीपट्टि जाने बाटो है गाइस। यो लगभग अब चाहिँ अलिकति परको भन्दा चाहिँ अलि राम्रो बाटो छ है, यहाँबाट चाहिँ अलि राम्रै पिच छ क्या, त्यही पनि हामी बिस्तारै लाग्छौँ। अब जिरी चाहिँ नेपालको स्विजरल्यान्ड नै हो है, अति नै बवाल छ, ठुलै धुलो भयो। बाटो चाहिँ अलिअलि बिग्रिसकेको छ गाइस, यताको राम्रै पिच थियो। बाटो चाहिँ अति बवाल छ गाइस यार। ऊ बाँदर बिचरा एउटा खुट्टै रहन्छ बाँदरको, खुट्टै छैन रहेछ ऊ अर्को बाँदर। जस बाटो चाहिँ अति दामी छ है। अनि जङ्गली बाँदरहरू पनि टन्नै रहेछ यता मेरो साथीहरू। यो चाहिँ हाम्रो दोलखा जिल्लाको फेमस ठाउँ है गाइस, पिपल बोट। यो चाहिँ अति नै दामी छ। अनि यहाँ चाहिँ टावर पनि बनाएको छ, तपाईँहरू यहाँ आएर बसेर मजासँगले सिन हेर्न मिल्थ्यो। अब आज चाहिँ पुरै कुवारो लागेर सिन हेर्नै नमिल्ने भएको छ, नभए त हिमाली ठाउँबाट चाहिँ बवालै देख्छ है गाइस। पछाडि गाइस टिप्पर यस्तो डेन्जर रन्केर आइरहेछ टिप्पर यार, अब यस्तो ओह्रालो आगो आएर त्यसलाई चाहिँ साइड छोडिदिनुपर्छ। यमराज हो यमराज, टोक्ने हट आमा। यस्तोलाई छोडिदिनुपर्छ। कस्तो डेन्जर कुदा गाइस यार टिप्पर, आम्मामा डर लाग्यो, त्यही भएर अगाडि जानु दिएको। हामीलाई हतार छैन गाइस, हामी बिस्तारै जाने हो होइन। साथीहरू फाइनली हामी चाहिँ आइपुग्यो तामाकोसी। हेलो तामाकोसी, नमस्ते। आज चाहिँ तामाकोसीको माछा खाएर जानुपर्छ है, किनकि यतातिरको माछा कस्तो छ चाखौँ त एकचोटि होइन। ल गाइस तामाकोसी, तामाकोसी। यही हो तामाकोसी पुल है। जस अति नै बवाल लाग्छ यहाँ चाहिँ। अनि खोला हेर्न सक्नुहुन्छ क्या निलो छ क्या।
अबुई जस लगभग अब आधी भएन भने बेसी बाटो आइसक्यो हामी है। अनि अब यो पुलको आइ चाहिँ सिधै आएछ, क्या हल्लिने क्या गाडी आउँदा त, आम्मामा है डर लाग्यो बा दादा, डर लाग्यो, डर लाग्यो, डर। यस भेना ड्याडी हाम्रो लोकल माछा अनि तामाकोसी गाइस।
ल गाइस, हामी चाहिँ तामाकोसीबाट निस्क्यौँ है। तामाकोसीमा एकछिन बसेको,
बाई बाई होइन,
बाबाई तामाकोसी। जस माछा चाहिँ मिठो खुवाउनु भयो, तर 1500 लियो यार माछाको, लगभग हाफ केजीको 1500 लियो। यहीँ खोलाको लोकल माछा रहेछ गाइस, मिठै थियो। अनि होइन अब माछा देखाउन चाहिँ पाइनँ क्या, माथि अब चार्ज गर्न लाग्यो मोबाइल, त्यही भएर देखाउन पाइनँ, सरी। सानो क्लिप चाहिँ हालेको छु, त्यो क्लिप म यसो एड गरिदिउँला अनि तपाईँहरूलाई देखाइदिन्छु ल। यो माथि लेफ्टबाट गयो भने जिरी, हामी राइटपट्टि गयो भने चाहिँ मन्थली रामेछाप है। हजुर, यताबाट चाहिँ मन्थली रामेछाप है त गाइस। हामी चाहिँ यताबाट लाग्छौँ गाइस। अगाडि चाहिँ गाई
यसले हान्छ, त्यो सुँगुरले हान्छ नि, भक्कु हान्छ क्या यसले।
हान्छ र ओर्लिनु।
गोरु रहेछ, गोरुले बुढो फिटान छ त, बुढो फिटान हो, बुढो फिटान फिटान छ बुढो।
बिचरा बाहरू दुईजना झ्याप रहेछ गाइस यार, गोरुले हान्छ नि भनेको छ, फेरि उही झ्याप क्या गाइस यार। साथीहरू, यो चाहिँ हाम्रो भिरकोट। भिरकोटको यो रुख चाहिँ एकदमै एकदमै पुरानो रुख हो है। म लगभग सानो हुँदै कत्रो थियो, अहिलेसम्म छ यार यो रुख। अनि यो ठाउँ चाहिँ भिरकोट, किनभने यहाँबाट डेन्जर भिड छ। यो भिड चाहिँ देखेको सातो जान्छ, डेन्जर भिड छ गाइस यो चाहिँ।
ल गाइस, हामी चाहिँ ठ्याक्कै अब मामा घर जाने बाटो आइपुग्यौँ है। अनि मामा घर जाने बाटो चाहिँ यहाँबाट माथि हो। ड्याडीहरू एकछिन यहाँ गफ गर्दै हुन्छ। जस अब बाटो त यस्तै नै है, त्यस्तो साह्रो राम्रो पनि छैन, नराम्रो पनि छैन, ठिकै छ। अनि यताबाट गयो भने चाहिँ हावा च्यामा जाने बाटो, हामी चाहिँ यहाँबाट माथि जाने अलिकति ढलान छ, त्यस पछाडि त अफरोडै अफरोड। यहाँबाट लगभग अलि टाढै छ। जस तपाईँहरूलाई पनि देखाइदियो क्या मामा घरको भ्लग गाइस है, माया चाहिँ गरिदिनु। जस मिहिनेत गरेको छु, दुःख गरेको छु, सो माया गरिदिनु होला। अनि यहाँबाट पारी हो। अहिले चाहिँ अब खासै घाम पनि मजाको लागिरहेछ। यो अहिले क्लाइमेटमा चाहिँ अलिकति पोल्युसन भएर त्यो पुरै धुम्म छ क्या, नभए त यहाँबाट पारी सैलुङको डाँडा पनि देखिन्थ्यो क्या गाइस। अनि पर खरढुङ्गा पनि देखिन्थ्यो उयो गाइस। अब हेर्नु गाउँघरको यस्तै हो रमाइलो। अझ एकछिनमा पुरै बाटो अब यहाँबाट चाहिँ हेर्नु होला, बवाल मजा आउँछ बाटो कस्तो छ खतरा।
ल गाइस, म चाहिँ मामा घरको बाटो लागेको, हेर्न सक्नुहुन्छ। बाटो चाहिँ अति नै बवाल छ, ढलान पनि फुटिसक्यो क्या यहाँ चाहिँ। अरूभन्दा पनि त्यो सोइलिङ गरेको बाटोमा चाहिँ अति बवाल हुन्छ है गाइस। अनि अगाडि ड्याडी र भाइ चाहिँ स्कुटरमा रन्केर गइराख्नु भएको छ, किनकि फेरि अहिले उकालो नतान्दै भने तनाव हुन्छ। म पछाडि पछाडि छु, आम्मामामा धुलै उडाएर हिँड्यो त भाइले त। ल गाइस, फाइनली म चाहिँ मामा घर आइपुगेँ है। अनि मामा घर चाहिँ यही हो हाम्रो। जेस कहाँ गएछन्? ल गाइस, फाइनली मामा घर आइपुगेँ है। मामा चाहिँ बसिरहनु भएको रहेछ।
ड्याडी र कान्छो भाइ चाहिँ आइरहेछ। ल गाइजहरू, फाइनली म चाहिँ मामा घर पनि आइपुगेँ। बाइक पनि राखेँ, देखिहाल्नुभयो तपाईँले। अनि यसो फ्रेस भएको, आँखामा धुलो र त्यो पोल्ने किरा हुन्छ नि परेर यस्तो गाह्रो भएको थियो। अनि मुखसुख धोएँ, फ्रेस भएँ। अब मम्मीहरू उता हुनुहुन्छ पूजाको घरमा, अनि हजुरआमा नि उतै हुनुहुन्छ पूजा घरमा। अब त्यहीँ गएर हजुरआमा र मम्मीलाई भेट्छु। अनि भान्जो चाहिँ हिजो अस्ति नै आएको है, हाम्रो आरोन। अनि मेरो अगाडि बहिनी भाइ। यो चाहिँ हाम्रो शिवको मन्दिर हो। जस बाटो त तपाईँले देखिहाल्नुभयो, तपाईँहरूले हाम्रो मामा घरको बाटो अति नै बवाल छ, मजा आयो जस बाइक चलाउनलाई। कहिलेकाहीँ पिच बाटो, कहिलेकाहीँ धुलो बाटो, कहिलेकाहीँ हिलो बाटो हिँड्नै पर्छ, अनि मात्र मजा आउँछ, तपाईँहरूलाई पनि देखाउन पाउँछु। त्यही हो गाइस, हेर्दै गर्नु होला। यदि झन्डै लडेको यार, यदि अब त्यहाँ गएर के हुन्छ, यदि भएन भने भोलि हाम्रो मेन पूजाको भ्लग म फेरि सुरु गर्छु अर्को भ्लगमा। अहिलेलाई म बिदा चाहिँ गर्दिनँ, एकछिनमा बिदा गर्छु, एकछिन हेरिदिनु है त। गाइस, के छ, के छ, के छ सबैजना, के छ? नमस्ते गाइस, हजुरआमा।
अडेका छ, अडेका।
गाइस, हजुरआमा छ है, हजुरआमालाई लाइक गरिदिनु होला सबैले।